भेडा चराउनको लागि भेडा किनिदिनु भयो बाबाले।
भेडा किनिदिनु भयो। अनि ती भेडा हेरेँ, त्यो 9-10 वर्षसम्म। 13 वर्षमा म थाक खोला नुन लिन गएँ। म राजनीतिमा लागेँ सर। मलाई 28 सालबाट मलाई गाउँघरमा त सदस्य भई भनेर लाए।
जोरले म खड्का पामीआले मगर सदा झैँ आज पनि एकजना लब्ध प्रतिष्ठित व्यक्तित्व, सामाजिक व्यक्तित्व, अग्रज व्यक्तित्वसँग आज पनि भलाकुसारी गर्न उकाली ओरालीमा उपस्थित भएको छ। मान्छेको जिन्दगी उकाली ओराली भइरहन्छ। आज मसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँसँग म आज उकाली ओरालीमा कुराकानी गर्नेछु। उहाँ हुनुहुन्छ साबिक दमेक गाउँपञ्चायत, हाल चाहिँ जैमुनी नगरपालिका थाइघर भई हाल चाहिँ गैंडाकोट नगरपालिका वार्ड नम्बर 1 मा बस्नुहुने समाजसेवी व्यक्तित्व धन प्रसाद सापकोटा। उहाँले जैमुनी नगरपालिका हुनुभन्दा अगाडि दमेक गाउँ पञ्चायत हुँदाखेरिमा उहाँ उप प्रधान-पञ्च तथा कार्यवाहक प्रधान पञ्चको रूपमा धेरै काम गर्नुभएको छ। उहाँ धेरै सामाजिक सेवामा रहनुभएको छ। आज भने म उहाँसँग बसेर उहाँको अन्तरङ्ग कुराकानी गर्नेछु। उहाँले जिन्दगीमा के के गर्नुभयो त, उहाँको पारिवारिक उतार चढाव के भयो, यो उकाली ओराली के भयो, आरुवा आउरा के भयो, उहाँको बारेमा आज यो भिडियोमा छलफल गर्नेछौँ। बुवालाई म आज यस कार्यक्रममा स्वागत गर्छु। बुवा, यहाँलाई स्वागत।
धन्यवाद, धन्यवाद।
बुवाको आशीर्वाद लिएर म कार्यक्रमलाई अगाडि बढ्न चाहन्छु। बुवा आराम हुनुहुन्छ?
आराम छ सर, आराम छ।
आराम हुनुहुन्छ। हजुर चाहिँ नि हजुरको जन्मथलो भन्दाखेरिमा?
मेरो जन्मथलो बागलुङ जिल्ला दमेक पञ्चायतमा हो मेरो पहिला जन्मथलो।
हजुर हजुर हजुर।
वडा नम्बर पहिला 4 मा जन्म भयो, त्यहाँपछि म 8 मा गएँ, वडा नम्बर 8 मा बसेँ। र म बाल्यकालमा माथि मलाई हामीलाई छुट्याएर पठाए र गएँ। म राम्रै खानदानको मान्छे हुँ, मेरो हजुरबा खानदानी मान्छे हुन्, तर हामीलाई अलिकति हेला जस्तो गरेर मेरो पिताजीलाई माथि अलि माथि जा भनेर अलि लेखतिर पठाइदिनु भयो।
यो दमेक अलि माथि पर्छ।
अलि माथि पर्थ्यो, त्यहाँ गएँ। अनि त्यहाँ गएपछि र मैले त्यहाँ गएँ। अनि ऊ बेला स्कुल थिएनन् सर।
ओहो।
मलाई भेडा किनिदिए, मैले भेडा हेरेँ, भेडा हेरेर बसेँ। मेरा पिताजी गुवाहाटीतिर जानुभयो, आसामतिर।
हजुरलाई भेडा चराउनको लागि भेडा किनिदिनु भयो बाबाले।
भेडा किनिदिनु भयो। अनि ती भेडा हेरेँ त्यो 9-10 वर्षसम्म। त्यसपछि म 13 वर्षदेखि म 13 वर्षमा थाक खोला नुन लिन गएँ।
यो ठाक खोला भनेर यो कहाँ पर्छ यो?
थाक खोला भनेको मुक्तिनाथ जाने, अब टुक्चे, मार्फा, लेते, घाँस, म घाँस गएर ल्याएँ नुन।
ओहो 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 हो।
13 वर्षको उमेर, 13 वर्षको उमेरमा,
13 वर्षको उमेरमा त्यसरी आफ्नो यो के भन्छ 13 वर्षको एउटा कलिलो उमेरमा नुन बोक्न अब जानुपर्ने भयो।
कलिलो उमेरमा जानुपर्ने भयो। अनि त्यो अप्ठ्यारो बाटोमा मलाई लए पन्थे भन्थे, बुढाहरूको साथ लाएर गएँ र मैले 3 पाथी नुन ल्याएँ।
ओहो।
13 वर्षकै उमेरमा फेरि म बुटोल गएँ, एक टिन घिउ लगाएर। मैले उहाँबाट कपडा लिएर आएँ। पहिला बुटोलको नुन
बुटोल पनि जानुभयो।
गएँ, त्यही साल गएँ म, त्यही 13 वर्षको उमेरमा बुटोल गएँ।
ओहो ओहो।
अनि बुटोल गएर नुन ल्याएँ, ऊ ल्याएँ, तेल ल्याएँ, कपडा ल्याएँ।
त्यति बेलाको बजार भन्नाले अब नुन तेल अथवा कपडा केही लिन बुटोल जानु पर्थ्यो।
बुटोल जानु पर्थ्यो, अन्त थिएन, बुटोलै जानु पर्थ्यो।
हजुर, त्यो जाँदाखेरिमा एक्लै हुन्थ्यो कि अब गाउँको सबै धेरै हुन्थ्यो?
सब धेरै 18-19 जनाको टोली हुन्थ्यो आफ्नो मात्रै। बाटोमा मान्छे जान कति हो कति, फेरि सत्य थियो, जता बसे नि भयो, चौतारामाथि बसे पनि भयो, खेतागरा बसे नि भयो, अब कसैले केही गर्नु डर तरास केही थिएन।
कति हो कति? हो, कुनै डर कोही थिएन।
अनि मैले वहाँबाट कपडा ल्याएर आएँ। म फेरि त्यही सालमा हजुरको त्यही सालमा फेरि म गुवाहाटी, मेरो पिताजी हुनुहुन्थ्यो, म फेरि पैदल हिँडेर म हजुरको चाहिने अब त्यो बुटोल गएर अनि नौतुना गएर रेल पक्रेर अनि गोरखपुर गएर गोरखपुरबाट लखनऊबाट आउने रेल पक्रेर दुईटा डिब्बा जान्थ्यो, ती पन्दाहरूलाई लाएर र म त्यहाँ उठाइदिएर म गुवाहाटी गएर आउँछु सर। म 13 वर्षको उमेरमा
13 वर्षमा गुवाहाटी जानलाई कति दिन लाग्थ्यो यो हिँडेर जान?
उस बेलामा त्यसलाई 46 घन्टा लाग्थ्यो रेलमा।
रेलमा।
रेलमा हिँडेर म बुटोल गएँ, बुटोल हिँडेर गएँ म हजुरको रेल नौतुनाबाट, नौतुना त्यहाँबाट गाडीमा जानु पर्थ्यो।
यहाँबाट हिँडेर कहाँसम्म जानु पर्थ्यो? रेल कहाँबाट पाउँथ्यो? त्यसपछि बुटोलबाट केमा जानु पर्थ्यो?
सानसाना थिए, अहिले गाउँघरमा चल्ने जस्ता बस थिए, अहिले ठुला बसहरू थिएनन्। अनि त्यहाँबाट नौतुना गएर रेल पक्रेर अनि फेरि गोरखपुर गएर फेरि लखनऊको रेल पक्रेर अनि म गुवाहाटी पुगेर आएको छु 13 वर्षको उमेरमा। अहिले 13 वर्षका उमेरकालाई अहिले त परे जाने के खुवाइदिनु पर्छ, यस्तो आयो सर।
हो सर, तपाईँ अब 13 वर्षको उमेरमा एउटा परिपक्व जस्तै घरको पुरो घर व्यवहार धान्ने काम गर्नुभयो।
त्यो हिसाबले त सबै। अनि 13 वर्षको उमेरबाट पिताजी आउनुहुन्थ्यो, म त्यो गरेपछि अनि व्यवहार सबै मैले गरेँ। हामी 2 भाइ हुँ, 3 बहिनी हुन्। र अनि पछि बुवाले फेरि भाइलाई सानैमा गुवाहाटी लैदिनु भयो र अनि गुवाहाटी बस्नुभयो बुवा र भाइ, म पहाडमा बसेँ। र अनि हामीलाई यसरी किन अलिकति अलिकति मान्छे तल भयो भने अलि हेला गर्छ समाजले सर। अहिले मैले अनुमान लगाएको अलिकति तल भयो भने उसले मान्छेलाई अलिकति हेलत्तो गर्छ। अनि मेरो आत्माले के थाहा पायो भने ओहो मान्छे त तल भयो भने त यस्तो हेला गर्दो रहेछ मान्छेले, जस्तो माने आफ्नै मान्छेले पनि नराम्रो दृष्टिले हेर्ने, मैले त्यो बेहोरेँ सर।
हो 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 हो
त्यसो हुँदा मैले त्यसरी किन गर्दै आएँ सर।
हो। अनि म यहाँ थोरै प्रसङ्ग अगाडि जोडौँ। तपाईँ अब 13 वर्षको उमेरसम्म त्यो यो एउटा के भनौँ किशोर अवस्थासम्म बेलामा पनि व्यावहारिक काममा जुन जुट्नुभयो, काम गर्नुभयो, तपाईँ त पछि त प्रधान उपप्रधान पञ्च पनि हुनुभयो। तपाईँ राजनीतिमा कति बेला कसरी लाग्नुभयो त? अब
म राजनीतिमा लागेँ सर। मलाई 28 सालबाट मलाई गाउँघरमा त सदस्य भई भनेर लाए र म सदस्य भएँ सर। म सदस्य भएँ। म सदस्य भएर मैले सदस्यको काम गरेँ। त्यसपछि मलाई त प्रधान पञ्चमा उठ्न पर्छ भने सबै गाउँका मान्छेहरूले प्रधान पञ्चमा उठ्न भने। अनि मैले म अनपढ मान्छे, त्यसो हुँदा म प्रधान पञ्चमा उठ्दिनँ, म उपप्रधानमा उठ्छु भनेर म उपप्रधान पञ्चमा उठेँ। उपप्रधान पञ्चमा उठेपछि अनि म फेरि भित्र सञ्चबाट त्यो बेलामा अब कुलराज हरिप्रसाद सुब्बाहरूले अब यो देशमा राजा नभएसम्म देश रहँदैन र राजाको गर्दन तल मेरो गर्दन माथि भनेर बिपीले भनेका छन्। तैँले काङ्ग्रेसमा जाने के अरे उसलाई काट्नुपर्छ बाबु रसिद लिए भनेर मलाई सदस्यता लिन लाए।
तपाईँ काङ्ग्रेसमा आबद्ध हुनुभयो?
काङ्ग्रेसमा आबद्ध भएँ र मैले लिएँ। लिएपछि भित्रभित्र लियो, तर लिएपछि कसैलाई थाहा त छैन।
तपाईँ त जुन त्यति बेला त पञ्चायतकालीन अवस्था थियो, तर तपाईँ काङ्ग्रेसको सदस्य लिनुभयो।
अवस्था थियो। काङ्ग्रेसको सदस्य लिएँ मैले, लिएँ। काङ्ग्रेस सदस्य लिएपछि अनि 36 सालको जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहमा हाम्रो दमेकमा कोही पनि त्यहाँ योजना भएन सकेन। अब सबै किनभने हाम्रा मगरहरू अलिकति बुद्धिजीवीहरू बरु त्यो बेला निर्दलमा रहेछन्, मैले अहिले अनुमान गर्दा म बहुदलमा लाएर कोही एजन भएन सकेन लखटे। म एजन बसेँ, बहुदलमा एजन बसेँ। बसेपछि अब बौद्ध उसले जित्छ, बौद्धले जित्छ भन्दा भन्दै निर्दलले जित्यो सर। निर्दलले जितिसकेपछि अनि यो मान्छे यो गतिलो होइन भने म डरले गएर धम्जा मेरा मावली कहाँ गएर म बसेँ 15 दिनसम्म। म 16 दिनका दिन आएँ।
त्यो जनसङ्ग्रह बेला तपाईँ एजेन्ट बस्नुभयो, आखिर जित्ने बेला निर्दलले जित्यो, तपाईँ बहुदल पक्षमा हुनुहुन्थ्यो काङ्ग्रेसको तर्फबाट, त्यसपछि तपाईँ त्यहाँबाट भाग्नु पर्यो।
त्यो हजुर निर्दलले जित्यो। बहुदल त्यहाँ भाग्नु पऱ्यो, म भागेर गएँ। तर अहिलेकाले फेरि यसो गरेको भन्दैनन्, अहिले भन्दैन। त्यसो हुँदा अनि म आएँ पछि आएछ फेरि म चाहिने प्रधानमा उठ भन्दा भन्दै म उपप्रधान पञ्चमा उठेँ। उपप्रधानमा उठेँ। उठेपछि प्रधान पञ्चलाई मैले जिताएँ। हाम्रा फेरि हाम्राका मगरहरू भए, विश्वकर्माहरू भए, बाहुनहरू भए, हाम्रो दमेकमा मलाई जातिभित्ती माया गरे सर। तर मलाई माथि बनाउने भनेका मगरहरू रत्नवीर, कर्णसिंह, प्रताप सिंह अनि भुड्का साहु भन्ने थिए, तपाईँको डिले मुखिए, अनि त्यहाँबाट सेरा बलबहादुरजी धेरै त्यहाँको बुद्धिजीवी मान्छे, चल्दो फिर्दो मान्छे, उहाँले पनि मलाई जातिभित्ती गर्नुभयो र मगरहरूले मलाई साह्रै गर्नुभयो।
हजुर। एकदम चल्दो फिर्तो मान्छे थियो।
र अब बाहुनहरूले पनि अब भूमिश्वर बुढा भए, डिले मुखिया भए, जुरुढुङ्गे बुढाहरू भए, यिनीहरूले साह्रै गरे। भाटौँडामा सुबदार बुढाहरू थिए, उनी मेरै भगवानै भन्छु उनीहरूलाई मैले। मलाई यिनीहरूले हुर्काए पाले, तैँले गर भने तर म जान्ने थिइनँ, तर मलाई साह्रै माने, मैले भनेको सबैले मानिदिनु भयो र मैले राम्रै काम गरेँ।
हो हो।
अब अहिले किनभने मलाई त्यहाँ जाँदाखेरि
त्यसपछि तपाईँ अब त्यसरी पछि उपप्रधान पञ्चमा उठाउनु, उपप्रधानबाट जितेपछि तपाईँले अब कार्यवाहक प्रधान पञ्च पनि चलाउनु भयो भन्ने कुरा अघि भन्नुभयो, त्यो कसरी भयो कार्यवाहक चलाउनु पर्ने?
त्यो कार्यभार चलाउनु पर्ने कसरी भयो भन्नुहुन्छ भने म बागलुङ गएको थिएँ, बागलुङ गएको प्रधानकै जस्तो होला भने त्यो उपको केही काम रहन्छ, त्यो नावै मात्रै हुन्छ। त्यसपछि मैले बागलुङ जाँदाखेरि हजुरको मैले चामलको मात्रै कोपन ल्याउनु पर्यो भनेर गइयो, बैठक थियो जिल्ला पञ्चायतको। अनि प्रधानजी बिहानै आउनुभयो, मलाई कोपन लिएर आइज भने कोपन त तपाईँको 62 पञ्चायतको सबै मान्छे जम्मा छौँ, तर प्रधान पञ्चको अकरनामा दिने भने बाढखोलामा स्याङ्जा आउनुपर्ने चामल ल्याउन र अनि
तर त्यहाँ चाहिँ तपाईँको प्रधान पञ्च फर्किसक्यो, तपाईँ बस्नु भएको छ, तर दिने बेला प्रधान पञ्चलाई मात्रै दिने, उपप्रधान दिन नमिल्ने भन्ने कुरा आयो।
फर्किसक्यो, बसेको छु भन्ने कुरा आयो। आएपछि अनि म अब आउन पर्यो, मलाई त्यहाँ झस्केँ म, ओहो काम रहन्छ भने। ऊ त्यो अझ तेजब भन्ने हुनुहुन्थ्यो बागलुङ सांसद, अनि तेजबले भन्नुभयो पर्खनुहोस् एकछिन भन्नुभयो, अनि नास्ता गरेर हिँड्ने भनेर नास्ता गरेर हिँड्ने बेलामा अनि ल म गएँ, मैले प्रधानजीलाई पठाइदिन्छु भनेपछि अर्को खाँचीबाट सूर्य साहब जानुभएको थियो, युवराज शर्मा भन्ने, र अनि हाम्रो बलबहादुर सेराको बलबहादुरजी, उहाँको स्वर्गवास होस् भनेको छु मैले। र उहाँले मलाई के भन्नुभयो भने कोही ठाउँमा प्रधान ठिक, कोही ठाउँमा उपप्रधान ठिक भनेपछि मैले दमेकमा प्रधानलाई 5000 पट्याउन भने मैले उपप्रधान पञ्चलाई जाने मैले 20,000 नै पट्याउँछु। त्यो त होइन, त्यो बलबहादुरले, सेराको बलबहादुर सभापति थिए पहिला, सभापति उनले भने मैले पत्याउँछु भनेपछि श्रीमानजीको कुरा हो भनेपछि अनि सबैले तेजेन्द्र बहादुरले हुन्छ भने, अनि ओमकारले हुन्छ भने, कुलारालले हुन्छ भने जम्मै थिए सबै जिल्ला पञ्चायतको बैठक बसेको।
भनेर त्यो उसले सिडिओले ए उहाँ ए सभापति, जिल्ला सभापति।
र अनि मलाई लैजा भने मैले लान्न भने, लान्न मैले त्यसरी प्रधानजीलाई पठाइदियो भनेपछि कि मलाई उहाँपट्टिको कार्यभार दिनुपर्छ र लान्छु भनेपछि मलाई प्रधानले दिएन होइन, मलाई जिल्लाले दिएर कार्यभार प्रधान पञ्च दिएर मैले त्यो 3टा वडा सर्लग 5 वर्ष प्रधान पञ्चको मुखै देखेनन्।
त्यहाँ सबै तपाईँको यो
त्यहाँ सबै अहिले पनि मान्छे छन्। र अनि फेरि कारण के भयो भने दमेकका त काङ्ग्रेस हुन् भन्ने हल्ला चलो, यो उपप्रधान पनि काङ्ग्रेसको हो, प्रधान पनि काङ्ग्रेसको भन्ने हल्ला चलो। चलेपछि अलिकति गाह्रो भयो अलिकति गर्नलाई। अनि मैले के गरेँ भने यस्तो होइन भनेर मैले मेरो जेबको पैसा हालेर प्याड ल्याउने, अनि मैले त्यो प्याडमा छाप लाएर जनतालाई दिने। 20 रुपियाँ दस्तुर थियो, तर त्यो 20 रुपियाँ दस्तुर मैले लिइनँ सर, मैले लिइनँ। र अहिले पनि मैले के भनेको छु भने 20 रुपियाँ मैले फलानलाई तिरेको भन्ने कोही देख्छौ अहिले भेटाउँछौ भनेको छु सर। तर अहिले देख्दाखेरि उ बेलाको जमाना र अहिलेको जमानामा मैले भने के काने फेरि बहुदल आउँछ भन्न मै लागेँ, नराम्रो होइन, मैले कुनै पार्टीलाई दोष दिन्न, तर देशमा चलाउन सक्ने नेताहरूको अभाव रहेछ जस्तो लाग्न लाग्यो मलाई।
एउटा यसैमा जोडौँ बुवा, अब तपाईँ त्यति बेला जुन उपप्रधान पञ्च भएर पनि पछि यो कार्यभार प्रधान पञ्चको लिएर एउटा जिम्मेवारी लिएर सबैलाई पट्याएर जुन काम गर्नुभयो त्यति बेला समस्या गर्नुभयो, अहिले थोरै जोडौँ न बुवा, अहिलेको राजनीति अवस्था यतिखेर तपाईँ राजनीतिक व्यक्तित्व अहिले हेर्नुहोस् न के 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 भन्दैछ, यो यहाँ चाहिँ कहिले गणतन्त्रवादी राजावादी अथवा कोही कोही कहिले के के हुँदैछ, तपाईँले यसलाई कसरी हेर्नुभएको छ?
हजुर, मैले अहिले विचार गर्दाखेरि सर मैले सबै हेरेँ, मैले पार्टीलाई कसैलाई दोष दिनु, म पहाडमै थिएँ, मैले माओवादीहरूका पहिलाका कुरा राम्रा हुन्, पहिला जुन उनीहरूले राखे ती मैले राम्रो मान्थेँ, सानालाई अठ्याउनु हुन्न, कसैको साँझ मिच्नु हुन्न भनेर उनीहरूले गरेका कुरा राम्रा थिए सर। तर अहिले आउँदाखेरि मैले के सोचेँ भन्नुहुन्छ भने अहिले माया ममता यहाँ कसैमा छैन, कसैमा छैन, तर यस्तो होला भन्न मैले सोचेको होइन। र म 64को चुनावमा म गएँ फेरि उहाँ एजन भएन सर, म हाम्रो दमेकमै गएँ, म एजन भएन म गएँ मणिभद्र शर्मालाई म गएर आएँ म 64को चुनावमा। तर मणिभद्रजी यहाँ आएर धनप्रसाद कहाँ छ भनेर खोज्नुहुन्न, किनभने मान्छेमा स्वार्थी, मसँग स्वार्थी छैन। पहिला मलाई जति माया गरेको थियो तिनलाई मेरो धेरै माया छ, अहिले माया ममता हराए जस्तो मानेको छु सर मैले, किनभने आफ्नो श्रद्धा भयो भने अनि त्यसपछि अर्कालाई नहेर्ने, यसो हुँदा देशमा अहिले यस्तो होला भन्न मैले भनेको होइन। पहिला जाने लुक्ने म हुँ र गाउँमा गर्ने पनि म हुँ, तर
अब एउटा पार्टीमा आबद्ध भएर अब त्यो पार्टीको लागि जनताको लागि आफ्नो ज्यानको परवाह नगरेर लुकेर जुन काम गर्नु हिँड्नुभयो, कुनै पनि नेताको विशेष एजेन्ट बसेर त्यो खतरा अवस्था पनि गर्नुभयो, तर ती नेताले पछि चिनेन।
गरेँ गरेँ चिन्नेन। गैँडाकोटमा आएर धनप्रसाद कहाँ छ भन्दा मैले हो भने मलाई गरेकालाई अहिले पनि गएर ढोक गर्छु, कसैलाई मैले 2-4 पैसा पठाएँ पैसा नि पठाउँछु, मैले सिफारिसको पैसा पनि मैले नलिएर काम गरेँ, मैले फल पाएको छु, मलाई इष्टमित्र राम्रो गरेका छन्। तर अहिलेको राजनीति त के भयो के भयो, मेरो हिसाबमा त यो राजनीति यो गणतन्त्र भन्छन्, यो गणतन्त्र होइन। यो किन होइन भन्नुहुन्छ भने ल हेर्नुहोस् है, उसले टिकट दिए उठ्ने अरे, नभए गाउँका जनताले यो मेरो काम गरिन्छ भनेर नपाउने भनेपछि यस्तो गणतन्त्र हुन्छ?
तर जनताले चाहिँ नि चाहेको मान्छेले नपाउने।
जनताले चाहेको मान्छेले नपाउने भएपछि त यो त मेरो सोचाइमा अब पार्टीलाई कुनैलाई दोष लाउनु हेर्नुहोस्, तर यो भएपछि फेरि उसलाई निष्कासन गर्ने अरे, बोले निष्कासन गर्ने अरे, फेरि पार्टीबाट निकालिदिने अरे भनेपछि यो प्रजातन्त्र हो यो र? यो त होइन, यो त राणातन्त्र भन्दा नि बढी हो,
राणातन्त्र पनि बढी भयो पनि छैन।
बढी हो, छैन, केही छैन। फेरि महँगाइले भार कति अहिले मान्छेले अंश भनेर लाउन सक्न छोडो, पास गर्न जान हुन छोडो, खै त तल हेर्ने मान्छे को भने त हुन त यो बुढो के होला र भन्नु होला। हजुरहरूले विचार गर्नुहोस् कि अब अहिले गएर मालपोतमा गएर पास गरिसक्नु पनि छैन तपाईँको। अब अंश लाउन जाँदाखेरि मान्छे अंश लाउन पैसा तिर्न नसकेर फर्केर आउने अवस्था आयो। एउटा कुरा। अर्को कुरा ल हेर्नु, गाउँघरमा अब नक्सा पास गर्नुपर्छ अरे घरमा, बडा अनेक गरेर पैसा कमाएको छ, ल्यायो, नक्सा पास गर्दा 15-20 हजार चाहिँ खाइदिन्छ। त्यो नक्सा यसो कोतर्ने मात्रै हो, त्यहाँ आएर उसले हेर्ने होइन।
अब यसलाई अब के गर्दा यो अहिले देशमा भएको व्यथिति जुन छन् हजुरले भनिरहनु भएको छ, सबैले जनताले देखिरहेको छ, यो व्यथितिलाई के गर्यो भने अहिले देश सहज होला त हजुरको विचारमा?
होइन, योमा त मिलेर सबै पार्टीहरू मिल्ने, नराम्रो कसै फेरि नराम्रो गरेपछि नराम्रो हुने भने थाहा पाउनु पर्यो नि त। किन थाहा पाउनु पर्यो भने अघि ढुङ्गा मुढा नगरे भए, मुर्दाबाद नबन्या भए यो अहिले यो स्थिति आउँथेन।
आउँथेन।
जसले जे सिकायो त्यो कुरा भोलि सिक्या हुन्छ। अहिले घरमा कसैका बुढीलाई त हलाउन सकिने छ कि, छोराछोरीलाई त हलाउन सकिने छ कि? हामी बुढा बोल्ने भने के जानु रे, हामी त भोगेर आयौँ नि त, राणा भोग्यौँ, पञ्चायत भोग्यौँ, बहुदल भोग्दैछौँ। तर अहिले यति जति रकम कलम जति हामीले अहिले उठाएका छौँ यो कर जति के भने आफ्ना मान्छेलाई खुवाउने, ल फ्याक्ट्री बेच्ने, अनि मान्छे यदि बाहिर लखेट्ने। अहिले बाहिरको मान्छे कति आइसकेको छ तपाईँहरू देख्नु भएको छ यहाँ। तर यो कसले हेर्ने भए? हामी यता बोला भन्दै के जानेहरू छ भनेको, तर इदम भ्रष्ट उदम भ्रष्ट भयो देश
यस्तो छ त देश। अब यसको लागि अब एउटा उ छ नि, गाउँ गाउँबाट टोल टोलबाट यसको लागि चाहिँ एउटा चाहिँ नि जनलहर उठ्नु पर्यो, एउटा चाहिँ यो देशलाई बचाउनको लागि चाहिँ अभियान थाल्नु पर्यो, होइन?
हो। एकदम एकदम देश बचाउने हो भने फ्याक्ट्रीहरू बनाउनु पर्यो, कर्मचारी घटाउनु पर्यो। बरु सानो देशमा अब सैनिकहरू बरु बढाउनु पर्छ। सानो देशमा अब भन्न त माथि गएका अब उनीहरूले नेताजीहरूले घटाए हुन्छ भन्ने नि सुने मैले, तर सानो देशमा सैनिकहरू बढाउनु पर्छ, धेरै हुनपर्छ सैनिकहरू। सैनिकलाई काम लाउने भने काम पनि हुन्छ।
दर्शकवृन्द, यो नयाँ एपिसोड उकाली ओराली जो कुनै पनि लब्ध प्रतिष्ठित व्यक्तित्वको, एउटा सामाजिक व्यक्तित्वको जीवनमा उतार चढाव के भयो, उकाली ओराली आरोह अवरोह के भयो, उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने यो कार्यक्रम उकाली ओरालीमा आज हुनुहुन्छ समाजसेवी व्यक्तित्व धन प्रसाद सापकोटा। उहाँसँग यो राजनैतिक सामाजिक कुराकानी गर्दै गर्दा अब म सामाजिक जीवन अथवा यो पारिवारिक जीवनतर्फ फर्किन चाहन्छु। तपाईँ बागलुङको मान्छे यो चितवन अथवा हाम्रो गैँडोकोटमा कहिले आउनुभएको?
म गएको 22 सालमा आएँ, म फर्केर गएँ। अनि गएर म फेरि 28 सालमा आएर मैले जग्गा किनेँ। जग्गा यहाँ किनेपछि अनि त्यहाँबाट नापी आयो हजुरको 34 सालमा। त्यो नापी गर्दा मैले सूर्यभक्त बुवालाई नापी गरिदिनुहोस् बुवा भनेर छोडेँ। म गएँ, नापी गरिदिनु भएछ। त्यो बेला सत्य रहेछ। हेर्नु अहिले कलि लायो, अहिले जाने हो भने मेरा छोरालाई लौ त मेरो जग्गा पास गर्दे तैँले भनेर जान नसक्ने दिन आए। मैले सूर्यभक्तजीलाई मैले अहिले भनेको पनि छु र उहाँले मलाई यहाँ झगडा पनि लायो।
मलाई खेतमा जाने कि यो त फटाइ गर भनेर लाए, तर लाएको बाबुलुङ्गेले हो, यहाँ होइन। सूर्यभक्त बुवालाई लाए, म गएँ, बाबु तिमीलाई त्यसो गरेँ भने मलाई खाना होला भएर उहाँले ऊ बेला 39 सालमा 10,000 रुपियाँले भएर फटाहरूले लाएछन् यहाँ सुइधारे कुमार भन्नेलाई। अनि मैले यसो भयो बुवा कसो गरौँ भनेपछि उहाँ बुवा आएर उहाँलाई चाहिने के अरे त यस्तो बदमास गर्नुहुन्छ त्यस्ता मान्छेलाई भनेर मलाई यो जग्गा लियो विषयमा मैले खेत लिएको थिएँ, यहाँ यो सिमलगढी भन्ने खेत लिएको थिएँ
यो के विषयमा भयो? तपाईँ यहाँ झरेपछि त्यो गेटको विषयमा जुन नापी भएको बेलामा त्यो
38 सालमा। त्यो त पछि, पहिला नापी गर्न यो एक्लै साल नापी गर्न तलको नापी गर्न उहाँलाई दिएँ। यहाँ 38 सालमा आएर खेत लिएको। अनि मेरो पिताजी हुनुहुन्थ्यो, पिताजीले मेरो नाउँमा 5 रोपनी गर, तेरो नाउँमा 8 रोपनी गर भन्नुभयो र गइयो परासी। परासी जाँदाखेरि परासीमा पास गरिदिएन, मेरो गरिदियो बुवाको गरिदिएन।
गर्दैन। हो हो।
त डाँका कुमारको जग्गा कुनले यस्तो गर भन्नु डर आयो निक्लो। अनि जान मानेर भरतपुर गएर पास गरेँ। भरतपुर गएर पास गरेपछि अनि दाखा गर्न जानु पर्दो रहेछ, मलाई थाहा भएन दाखा गर्न जाने भनेर म दाखा गर्न जानु पर्यो भनेर गएको त दाखा गर्दैन असामीले भनौँ। फेरि तर्फ खुल्यो रहेछ, 40 रोपनी मध्येबाट 5 रोपनी धनप्रसादलाई दिएँ भन्ने छ राजीनाम, तर तर्फ खुलेन। तर्फ खुलाउन नसकेर म त्यहाँ उफ्रेँ हजुर सर, उफ्रेमा सूर्य साहब हुनुहुन्थ्यो त्यहाँ, के श्री राम श्रेष्ठ हुनुहुन्थ्यो उहाँ। म उफ्रेँ ब्यास गरिकन बाहिर, मलाई पक्राउनु होला भनेर पक्राउनु भएन। त्यसपछि यहाँ शारदा भन्ने अहिले यहीँ गैँडाकोटमा हुनुहुन्छ, म बेसरी रिसाएँ। म त्यहाँ रिसाएपछि त्यहाँबाट उहाँले बोलाउनु भयो र अनि मलाई किन रिसाउनु भयो तपाईँ कसरी भन्दा मलाई यसो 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 भयो भने।
ओहो ओहो।
भनेपछि उहाँले सूर्य साहबसित चाहिने कुरा गरिदिनु भएछ र फेरि मलाई बोलाएर अनि तर्फ खुलाएर म यहाँ आएँ।
ओहो।
तर्फ खुलाएर
मैले अब यहाँको जुन अब यहाँ जीवन कहानीहरू त्यहाँ काम गर्दै गर्दा जग्गा लिँदै गर्दा जो विभिन्न उतार चढाव भयो यहाँहरूले सुनाउनु भयो छ। मैले अब यति मात्र भन्न खोजेको, हजुर यहाँ आउनुभयो, यहाँ आएपछि के के गर्नुभयो, यो चाहिँ जस्तै बागलुङमा हुँदाखेरि तपाईँले जे जे जति समाजसेवा गर्नुभएको थियो, यहाँ आएर तपाईँले त्यस्तो के के गर्नुभयो त्यो बारेमा जान्न मन लाग्यो।
अनि मलाई त्यही भयो सर, मलाई त्यही भयो। अनि त्यो भएपछि यहाँ आएँ, त्यो झुक्क्याएर लगेर पास गरेको भनेर लगाइदिएछन् यहाँ फटाहरूले। म त पाहाड गएँ, लगाइदिएछन्। अनि सूर्यभक्त बुवासित भने सूर्यभक्त बुवा आएर त्यहाँबाट थुरेपछि ऊ बेला 10,000 रुपियाँ माग्न लागेका फटाहरूले र मैले त्यो तिरिनँ। हेर्नुहोस् है, किनभने सूर्यभक्त बुवाको कारणले तिरिनँ, उहाँले चाहिने सोझो मान्छे हो र यसले पैसा लिन हुन्न भएर गाली गर्नुभएछ र गएर दाखा गराएँ। र मैले चुनावमा पनि परार चुनावमा त्यहाँ उठ्नुभयो, मदनजी उठ्नुभयो। मैले भने सूर्यभक्त खलक कुकुर उठे नि मैले भोट दिनुपर्छ, मैले बुवाको भार तिरेर सक्दिनँ भनेर भनेको छु सर। मैले अहिले हुन पनि हो, तर
जे होस् तपाईँ जतिखेर बागलुङमा हुँदाखेरिमा समाजसेवामा जति राजनीतिमा लागिरहनु भएको थियो, यहाँ गैँडाकोटमा झरेपछि पनि उत्तिकै यो उमेरसम्म तपाईँ समाजसेवामै हुनुहुन्छ।
यहाँ अहिले म यताउति बाहिर हेर्नु छैन, मलाई मन पर्दैन सर यहाँ, किनभने सबै ठुलो हुने, बडा बडा गफ गर्ने, काम गर्न नपर्ने। हामीहरूले काम गर्थ्यौँ। अहिले यहाँ आएको म 15 वर्ष भयो, अब छोराहरूलाई पछि चाहिएला भनेर किनेको जग्गा र पछि मलाई पकाएर खानिदिने मान्छे कोही भनेर आएँ। अहिले म यहाँ आएको 16-17 वर्ष भयो
ल, अब बुवाले यो समाजसेवा राजनीतिको बारेमा धेरै अब चासो लिनुहुन्छ, त्यसको बाद हजुरको पारिवारिकतर्फ जान मन लाग्यो मलाई। हजुरको सन्तान, अब हजुरको अहिले छोरा छोरी, अब नाति नातिना भन् जस्तै हजुरको चाहिँ पारिवारिक विवरण, पारिवारिक अवस्था के छ, पारिवारिक के छ, को को हुनुहुन्छ, के के हुनुहुन्छ त्यो बारेमा?
हजुर। परिवारमा सर मैले मेरो 2 बिहा हो, 2 बिहा, भाइको पनि 2 बिहा हो, मैले गरिदिएको। मेरा बहिनीको बिहा पनि मैले गरेको, भाइको बिहा पनि मैले गरेको, मेरो बिहा पनि पहिलो बिहा बुवाले गरिदिनु भएको हो। अनि त्यसपछि सबै बिहा जति मैले गरेको हुँ।
तपाईँ जेठो हो घरको?
म जेठो हो घरको। अब 3 बहिनी हामी 2 भाइ हौँ, मैले अघि नै भनिसकेँ। र हामीहरूमा फेरि केटाकेटी अघि टिको लाउँदाखेरि डाँडा काँडा ढाकुन् भनेर टिको लाउँथे दसैँमा, त्यही बेला धेरै बनाउनु पर्यो भनेर दुधैटी हुँदाखेरिमा तपाईँको हाम्रा 2 भाइका 14 भाइ छोरा भए, 11 बहिनी छोरी भए। मलाई 8 भाइ छोरा 6 बहिनी छोरी, भाइलाई 6 भाइ छोरा 5 बहिनी छोरी। र मैले 22वटा केटाकेटी एकै ठाउँ हुर्काएँ सर।
एउटै परिवारमा, एउटै भान्सामा खुवाइरह।
एउटै परिवारमा एउटै भान्सामा हुर्काएँ र मैले पालन पोषण गरेँ। अहिले म काइला छोरासित बसेको छु र काइला छोराको
ठ्याक्कै हजुरको सन्तान कति छोरा कति, छोरी कति?
छोरा मेरा 8 भाइ, छोरी 6 बहिनी।
छ बहिनी। छोराहरू कहाँ कहाँ छन् त?
छोराहरू छन् अब दुईटा यहीँ छन् जेठा जेठा, र अरू एउटा इन्डिया आर्मीमा छ कान्छो चाहिँ छोरो, अहिले सुबेदार भएको छ। अरू एउटा पोर्चुगल छ, एउटा जापान छ, दुईटा लन्डन छन्। यसरी भाइका पनि सबै उतै छन्।
उसो भए तपाईँ अब लन्डनतिर पोर्चुगलतिर जुन छोराहरू छन् तपाईँ भेट्न जानुहुन्छ?
म जान्छु, भेट्न जान्छु। मेरो 84 गरिहरू पनि 14 भाइले गरे, भाइको 84 पनि 14 भाइले गरे। राम्रो गर्न गर्छन् सर, तर अलिकति
ए भनेपछि हजुरहरू दुई भाइ हो, एउटा भए पनि दुई भएको भए पनि अब 84 गर्दा आजा पूजा सबै गर्दाखेरि संयुक्त रूपमै गर्नुहुन्छ।
गर्दा सबै संयुक्त रूपमै अहिलेसम्म गरेका छन्। गर्नु भने अहिले अलि बढी बढी जस्तो किन हुन त यो अहिलेको खानपान यसैले होला, अहिले त यसले के जानेको छन् भन्न मैलाई भन्न लाए जस्तो छ। अहिले कसैले भनेर मान्यो यसले सही भनौँ भन्ने छैन कसैलाई पनि। तर अहिलेसम्म मेरा छोरा बुहारीहरूमा, बुहारीहरूले त मलाई कसैले पनि के गरेका छन्, ठिक छ, राम्रो राम्रो ठाउँमा बिहा गरेको पनि हुँ, यो न
हो, एकदम माया गर्नुहुन्छ, आदर सम्मान गर्नुहुन्छ।
गर्छन् सबै बुहारीहरूले गर्छन्। छोराहरूलाई भने अलिक कलिले भेट्छ कि।
अहिले काइलासँग बस्नु भएको छ?
अहिले काइलासित बसेको छु म। अहिले उसका परिवार जापान छन्। अब 22वटा केटाहरू एकै ठाउँ हुर्काएको मान्छे हुँ। अहिले एउटा नाति र एउटी नातिना उसैको जाने हुर्काउन सकेर तिमीहरूको लैजाऊ भाइ भनेर मैले पठाएँ। यस्तो भयो सर, मलाई त त्यसै बैराग अहिले त मलाई कस्तो लाउनु लाग्यो भने बरु छुपुक्क देवघरतिर जाने, छुपुक्क बस्ने। अब मिठो राम्रो कोही बोल्दैन, राम्रो कोही बोल्दैन। म देवघरतिर गएँ, ओइ यसरी बोल्ने हो, यो हो, हुन त संस्कार चाहिँ बिगारिदिएपछि क्यार्ने, संस्कार बिगारिदिएको त समाजले हो नि त। के पहिला यस्तै थियो त? थिएन पहिला,
हजुरले भन्न खोज्नु भएको अब हजुरहरूको पालामा जति यो संस्कार थियो, कोसँग कसरी बोल्ने कसरी व्यवहार गर्ने भन्ने संस्कार थियो, अहिलेको बालबच्चामा त्यो संस्कार हरायो भन्न खोज्नु भएको।
छैन संस्कार। थियो छैन, हरायो हरायो, ट्याप्याकै हरायो। ल मैले हाम्रा कुरा सुन्नु, नागरिकता बनाउन जाँदाखेरि मैले बागलुङमा म हिँड्दाखेरि मैले के भन्थेँ भने, ओए हिँड है नागरिकता बनाउने भए तिमीहरूलाई कसैले पैसा खाला, हिँड मैले बनाइदिन्छु भनेर लगेर मैले बनाइदिन्थेँ। हेर्नुहोस् है। र अनि कुनै काम पऱ्यो भने जान्थेँ, भ्रष्टाचार भन्ने कुरा गर्न हुन्न, खान हुन्न भन्थेँ। मैले अहिले यहाँ पालि सुवर्णनिधि लोहनी हुनुहुन्छ, उहाँसित चाहिने मैले त्यो कृषि ब्याङ्कमा हुनुहुन्थ्यो, बागलुङ जानुभयो, उहाँले जानुभयो, मेरा घर बस्न जानुभयो गाउँमा। हामीले पाडा पालन अब बाख्रा पालन भनेर हामीले निवेदन दिएका थियौँ कृषि ब्याङ्कमा, अनिकाल थियो ऊ बेलामा। त्यहाँबाट अनि जानुभयो, हाम्रा घर बस्नुभयो र आउनुभयो, हो ठिक रहेछ धनप्रसादजी आउनुहोस् भन्नुभयो। गएर हजुरको मैले बागलुङ गएँ, 22जना एकै दिन पैसा दिनुभयो 22जनालाई। 22जनालाई एकै दिन पैसा दिएपछि अनि बेलुका उनीहरूले के भने भने होइन 50-50 रुपियाँ लगेर त्यो दिनु पर्यो त्यो हाकिमलाई, हेर त हामीलाई त यस्तो गर्यो, भेडा पालन, बाख्रा पालन, भैँसी पालनको लागि ऋण ल्याएको कृषि ब्याङ्कबाट।
के को लागि हो?
त्यसमा 1100 रुपियाँ बेलुका म लगेर गएपछि अनि तपाईँले दुःख गर्नुभयो लौनुहोस् सर भनेर मैले दिएँ। दिएपछि त्यो शोभानिधि लोहनीले जाने गरी पैसा लिनु भएन। त्यो पैसा मैले फिर्ता गरेर जसको तलाई बनाएको मान्छे सर, मै छाती हात राखेर भन्छु, अहिलेकासित के गर्ने, सानो छैन त्यसका पेटा कपटी भन्दा के दिन्छ।
अब यो हजुरले जुन प्रसङ्ग जुन उठाउनुभयो, अहिलेका मान्छेमा जति संस्कार इमान्दारिता छैन, कपटी छ भन्नुभयो, अब यसलाई यो संस्कारित बनाउनका लागि के गर्दा होला त हाम्रो यो?
यो त गल्ती बोल्नेले गल्ती गर्ने मान्छेले सजाय पाउनु पर्यो, अनि त्यसै हुन्छ मान्छे सजाय पाउनु छैन, जे भने नि भयो। अहिले प्रधानमन्त्रीहरूलाई भनेर सुन्दाखेरि मलाई बैराग लाग्छ, त्यस्तो बोल्ने हो। राजालाई बोल्दा मलाई के नेता के हुने नि भने उनीहरूले माथिको मान्छेले त्यो बोल्छ भने तलकाले के बोल्छ?
हो, त्यही शिक्षा नि होइन?
माथिको मान्छेले त्यो बोल्छ, त्यो तल सिक्दैन। मूल सङ्लो भए पो तल जाने कुरो कुल सङ्लो हुन्छ। मूलै धमिलो भएपछि बोलाइ हेर्नुहोस् त कस्तो छ बोलाइ,
उसो तपाईँको अहिले विचारमा चाहिँ नि अब यहाँ जो जति यहाँ विकृति आइरहेको छ, ठुला ठुला नेता भनाउँदाहरू माथिल्ला जो छन् नि त्यसकै व्यवहारले त्यसको ले गर्दाखेरि विकृति आइरहेको हो।
कति हो। अघि नै मैले भनिनँ सर, अब पहिला र त्यो राजालाई त्यति किन चाहिए?
गाड किन चाहिने, त्यो खर्च किन चाहियो भन्ने हामीलाई भएर हामी नै हिँडेका हौँ के। अहिले आएर एउटा मन्त्री आउन पर्यो भने गाउँको मान्छे अझ त परे कलर बोकेर, त्यो 21औं शताब्दीमा त्यही हो त, त्यो त होइन नि। कामहरू खोइ, कामहरू खोइ अहिले मान्छे क्यार बाँच्ने काम छैन। ल फलान ठाउँ जग्गे छ भनेर दुकुरियो छ, फलान ठाउँ यो छ अरे भनेर दुकुरियो छ, काम भने त छैन। हामीलाई काम लगाइदिए, म पनि 88 वर्ष भयो, मैले पनि काम गर्थेँ। म त बाहिर देश गएर आएँ, नर्वे गएँ, पोर्चुगल गएँ, जापान गएँ, खोइ त हाम्रो आएको सिस्टम
त्यहाँ त अब पुरै सिस्टममा चलेको छ।
पुरै सिस्टममा चलेको छ। त्यस्तो मन्त्रीलाई जे भने नि हुने। अहिले सुन्नु हो न, अब मन्त्रीको पैसा यति छ फलान ठाउँमा, यति छ हङकङमा भनेपछि त्यसलाई समाएर कारवाही गर्नु पर्यो हो भने निक्ल नि त्यहाँबाट,
बोल्न चाहिँ हो नि, व्यवहार त्यो अब छ भनेर निकाल्नु पर्यो नि।
निकाल्नु पर्यो नि त, बोलेर मात्रै हुन्छ। हाम्रो पाला त्यसरी बोलो भने बरु त्यो बेला निकाल्दैन, क्या हो कसो हो भनेर निकाल्दैन सर। तर त्यो छैन अहिले, जे बोले पनि भयो। तर यसरी देशमा यस्तो त कहिले मैले भन्थेँ कि इन्डिया पनि त बहुदलीय व्यवस्था हो, यस्तो छैन नि त। यहाँ त अलिकति आफ्नो ल यहाँ अब हिँड्दाखेरि यी ऊ हिँड्छन्, यी टेम्पोहरू हिँड्छन्, यिनीहरू त्यहाँ पक्रो भनेदेखि नेताले फोन गरिदिनु पर्ने अरे। यस्तो विचार क्या र बहिनी अब तलको मान्छेहरू ल भन्नुहोस् त, तलको मान्छेको त बोल्ने कोही छैन भने मान्छे त्यसै मरो भने यो नसुधार्ने भने देश अझ खतरामा जान्छ।
हुन्छ। बुवासँग आज उहाँको जीवन अन्तरङ्ग कुराकानी र उहाँको जीवन आरोह अवरोहको बारेमा जे जति यहाँ कुराकानी भयो, यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियोलाई सबैजनाले एक एक सेयर गरिदिनु होला ताकि यो भिडियो यो विश्वभरि पुगोस्। र बुवाको आजको यो कुराकानी कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नुहोला। हस् त, नमस्ते।